पुरानो र नयाँमा त्यति केही डिफ्रेन्स हुने होइन, तर त्यो बोक्नु र त्यसको फिलिङ चाहिँ you feel special कि। स्पेसली यो बच्चाहरूलाई चाहिँ त्यो पैसा कलेक्ट गर्दाखेरि चाहिँ it's fun for सबै बच्चाहरूलाई कि।
100 रुपियाँ भने पुरानो नोट पनि 100 रुपियाँ नै हो, नयाँ नोट पनि 100 रुपियाँ नै हो। तर नयाँ बोक्दा एउटा कस्तो हुन्छ नि, हात आफूलाई एकदम रमाइलो फिल हुन्छ क्या। दसैँको बेलामा बोक्दा मन्दिरमा चढाउँदा होस्, आफ्नो पर्समै राख्दा पनि नयाँ पैसाको चाहिँ एउटा रमाइलो अनुभूति हुन्छ क्या।
ठुलो बडाकोबाट पैसा लिँदाखेरि पनि अब हामीलाई चाहिँ नयाँ पैसा पाउँदाखेरि चाहिँ त्यसको चामै एकदम भिन्दै हुने भएको भएर चाहिँ त्यसको रमाइलो चाहिँ छुट्टै नै छ। जे होस्, नयाँ पैसा पाउनु र पुरानो पैसा लिनुमा चाहिँ धेरै नै फरक छ। हामी हाइजिनको रूपमा हेर्ने हो भनेदेखि त पैसा त राम्रो के अरे सफा त होइन, अरूले युज गरेको चाहिँ।
सानैदेखि एउटा त्यो कन्सेप्ट छिराइदिएको छ नि त होइन, दशैँमा एभ्रिथिङ should be new भन्ने एउटा, अनि त्यही भएर नोट्स पनि एउटा सेटिस्फ्याक्सन दिन्छ कि त्यो जुन चाहिँ न्यू नोटको त्यो साउन्ड हुन्छ नि, त्यस कारणले नि होला जस्तो लाग्छ है मलाई चाहिँ।
अब वर्षभरि पुरानो नोट चलाउँदाखेरि चलाएपछि अब केही त नयाँ हुनु पर्यो नि त, सबै थोक नयाँ भएपछि त पैसा पनि नयाँ चाहियो। त्यही भएर चाहिँ दशैँमा चाहिँ नयाँ नोट चाहिँ एकदमै खुसी लिएर आउँछ भनौँ न।